नमस्कार। युट्युबमा पठाएको जिज्ञासा लिँदैछौँ। हामीलाई नारायण प्रसाईं लेख्नुहुन्छ। नारायण प्रसाईं लेख्नुहुन्छ 15 तारिक अप्रेल महिनाको 1990 र 7 बजेको जन्म समय भन्नुहुन्छ। यो चाहिँ सन्डे लेख्नुभएको छ, ठिक छ, सन्डे नै आएको छ। र सँगसँगै तपाईँको जन्ममितिले हामीलाई के बताउँदैछ भने राशि बताउँदैछ वृश्चिक र लग्न बताउँदैछ मेष। यो दुईटा कुराले मेषले र मेषको स्वामित्व ग्रहण गर्ने ग्रह मङ्गलले तपाईँलाई चाहिँ यो आर्मी, पुलिस, जग्गा जमिनसँग सम्बन्धित काम कारवाही, व्यापार व्यवसाय राम्रो हुन्छ भन्छ। राशि स्वामी पनि मङ्गल नै हो, त्यही कुरा उच्च भएको छ, त्यसले राम्रो गर्छ। तपाईँले यो फ्युचर अनि ज्ञान कस्तो हुन्छ भन्नुभएको छ, यो लेख्नुभएको रहेछ। यसका लागि तपाईँलाई त्यो अघि बताएको त्यो विषय भन्यौँ नि हामीले, त्यो क्षेत्रमा चाहिँ साह्रै धेरै प्रगति गर्न सक्नेछ म रहन्छ। फेरि चन्द्रमा 8को अङ्कमा निच वृश्चिक राशि, यसले तपाईँका लागि चिसोसँग साह्रै नै सावधान हुनु, मन आत्मबल अलिकति कमजोर बनाउन सक्छ बेला बेलामा भन्ने सङ्केत गर्दछ। अनि चन्द्रमाको मन्त्र अधिक मात्रामा ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः धेरै मात्रामा भन्नु, एउटा एउटा चाँदीका केही चिज केही चिज लगाउनु, अनि सँगसँगै पानीसँग चिसोसँग जीवनभर नै सावधान रहनु। सावधान रहने कुरामा अर्को फेरि राम्रो कुरा छ, सूर्य पनि 1को अङ्कमा उच्च रहेको छ, मङ्गल पनि 10को अङ्कमा उच्च रहेको छ, हैन। मङ्गल उच्च रहेर केन्द्रमा रहेर रुचक पञ्चमहापुरुष योग बनाएको छ। यसले तपाईँलाई अघि बताएका शीर्षकका हुन्छ नि आर्मी, पुलिस वा यता मेडिकल सेक्टरमा अथवा जग्गा जमिनको काममा, ढुङ्गा माटो गिटीसँग सम्बन्धित काममा उच्च पद, उच्च कमाई, उच्च भन्ने शब्द प्रयोग गर्दैछौँ नि, त्यो तपाईँलाई हुन सक्छ। यो एउटा कुरा। अर्को कुरा, बृहस्पति भन्ने ग्रह पराक्रम भन्ने कोठामा एक्लै बसेको छ, एक्लो बृहस्पति दोष भन्छ। त्यसले फेरि अर्को के कुरा गर्छ भने स्थाननाश परो जीव दृष्टिदोषो शनैश्चर भन्ने सन्दर्भ जोड्दछ। त्यसले शनिले पराक्रममा सिधै हेरेको छ, त्यहाँ दोष भयो। बृहस्पति त्यहीँ बसेको छ, त्यो पनि दोष भयो। दाजुभाइ दिदी बहिनीसँग विशेष गरेर आर्थिक प्रसङ्गसँग, रुपैयाँ पैसासँग, साझेदारी गर्ने काम कुरासँग धेरै नै सावधान रहनु र आमा बुवाको सेख हुँदैखेरि, आमा बुवा तगडा हुँदैखेरि अंशबन्डा गर्नुभयो भने राम्रो हुन्छ। किनभने त्यहाँनिर त्यो दृष्टिदोषो शनैश्चर स्थान दोष परो जीव, यो दुइटै कुराले गर्दा दाजुभाइसँग मुद्दा मामिला आर्थिक प्रसङ्गमा झमेला हुन सक्छ। त्यस अर्थमा हामीले जोडेका हौँ, आमा बुवा तगडा हुँदैखेरि अंशबन्डा के गर्नुपर्छ गरिहाल्ने, होइन, मिलाइहाल्ने, नभए पछि दाजुभाइसँगै अंशबन्डामा वा रुपियाँ पैसामा हुन्छ नि मुद्दा मामिला हुन सक्छ। त्यो कुरालाई चाहिँ विशेष विचार गरिदिनु होला। अन्य ठुला दोषहरू छैनन्। अर्को कुरा हामी विशेष कुरा के राख्छौँ भने कुण्डलीमा कुनै पनि दोष छ भने हुन्छ, कुनै पनि मान्छे सर्वगुण सम्पन्न त जन्मिँदै जन्मिँदैन र सबै अवगुणै अवगुण लिएर पनि जन्मदैन। कुनै कुनै दोष होलान्, त्यो दोषको उपचार ज्योतिषशास्त्रमा यदा कदा काहीँ न काहीँ लेखेकै छ, उपचार पनि छ, ढुक्क हुनुभए हुन्छ। हामीले आज नारायण प्रसाईं ज्यूको युट्युबमा पठाएको जिज्ञासा हामीलाई सर्च गर्नका लागि युट्युबमा होस् वा गुगलमा होस् वा हामीलाई प्रत्यक्ष टेलिफोनमा सर्च गर्ने नम्बर एउटै मात्र यही नै हो, 9814405073, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।